दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले राजीनामा दिन मानेनन्। उनलाई ठुलो भ्रष्टाचारको आरोप लाग्यो। त्यो भ्रष्टाचारको आरोप लागेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्दैछ तपाईको विरुद्धमा, तपाई अब निलम्बनमा पर्नुहुन्छ भनेर प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा बोलाएर जानकारी गराउँदा र तपाईले राजीनामा दिएर पहिले सुरक्षित बन्नुहोस् भनेर जानकारी गराउँदा पनि उनले राजीनामा दिन मानेनन्। किन यो रिस्क मोले उनले? किन अख्तियारबाट डामिन तयार भए उनी? यो गम्भीर प्रश्न छ। यो प्रश्नले प्रधानमन्त्री प्रचण्डलाई ठुलो सङ्कटमा फसाउँदैछ भन्ने कुराको सङ्केत हो। 2012 सालदेखि मुख्य सचिवको व्यवस्था हुँदै आएको छ नेपालमा। लामो लहरो छ मुख्य सचिवहरूको। त्यस अन्तर्गत अहिलेसम्म मुख्य सचिवहरूलाई यस्तो खालको भ्रष्टाचारको आरोप लागेको थिएन अथवा भ्रष्टाचारकै आरोपबाट मुख्य सचिवले निलम्बनमा पर्नु परेको अवस्था विकसित भएको थिएन। मुख्य सचिव भनेको सरकारको अथवा स्थायी सत्ताको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व हो। निजामती कर्मचारी क्षेत्रमा सबैभन्दा माथिल्लो तहको व्यक्तित्व हो मुख्य सचिव। त्यो मुख्य सचिव यत्रो अभियोग लागेर निलम्बनमा पर्यो, तथापि उसले निलम्बनमा परे पनि जगेडा सचिवको रूपमा काम गर्न पाउँछ। काम गर्न भन्नाले उसले तलब पाउँछ, पाउँदै आएको तलबको आधा तलब अझै पनि वैकुण्ठ अर्यालले पाउँछन्। तर उनले राजीनामा गर्न किन मानेनन्? आफू विरुद्ध मुद्दा लागेर निलम्बनमा पर्नुभन्दा चोखिएकै अवस्थामा अथवा नडामिएको अवस्थामा उनले राजीनामा गरिदिएको भए पनि त हुन्थ्यो, तर गर्न मानेनन्। यसको पछाडि सरकारलाई उनले ठुलो सङ्कटमा फसाउँदैछन्, नेताहरू नराम्रोसँग जाकिँदैछन्, यो सङ्केत पक्कै पनि हो। कर्मचारी तन्त्रलाई परिचालन गर्ने राजनीतिक व्यक्तित्वले हो अथवा सरकारमा पुगेका नेताहरूले हो, मन्त्रीको जिम्मेवारीमा रहेका नेताहरूले हो। मुख्य सचिव सबैभन्दा बढी जवाबदेही हुन्छ प्रधानमन्त्रीप्रति। मुख्य सचिवले गरेका कामहरू साँचो अर्थमा यदि नैतिक जिम्मेवारीका आधारमा भन्ने हो भने प्रधानमन्त्रीमा पनि जवाबदेहिता हुन्छ, प्रधानमन्त्री पनि त्यसमा जिम्मेवार बन्छ। प्रधानमन्त्रीले अराए खटाएको अवस्थामा मात्र मुख्य सचिवले केही काम गर्ने हो, तर मुख्य सचिवको जिम्मेवारीमा नपुग्दै सञ्चार सचिवको रूपमा क्रियाशील रहँदाखेरि टेरामक्स खरिद प्रकरणमा र स्टिकर प्रकरणमा मुख्य सचिव वैकुण्ठ अर्याल अख्तियारबाट डामिएका छन्। अख्तियारले हिजो मुद्दा दर्ता गर्यो उनको विरुद्धमा। उनी विरुद्ध मुद्दा दर्ता हुनु निकै ठुलो कुरा हो। अख्तियारले यो हिम्मत गर्यो, तर अख्तियार को हो भन्ने कुरा यहाँनिर सबभन्दा महत्त्वपूर्ण विषय हुन जान्छ। फेरि अख्तियार राजनीतिक दलका नेताहरूको भागबण्डामा परेर अख्तियारका प्रमुख आयुक्त, अख्तियारका आयुक्तहरू सबै नियुक्त हुन्छन्। सरकारका तर्फबाट नियुक्त हुने पदाधिकारीहरू हुन् अख्तियारका पदाधिकारीहरू। त्यहाँ भागबण्डा चल्छ। कोही प्रधानमन्त्रीको भागबण्डामा हुन्छ, कोही मन्त्रीहरूको भागबण्डामा हुन्छ, कोही प्रमुख प्रतिपक्षी दलको नेताको भागबण्डामा हुन्छ, कोही सत्ता गठबन्धनभित्रकै राजनीतिक दलका नेताहरूको भागबण्डामा हुन्छ। यसरी अख्तियारको संरचना खडा भएको छ। त्यसकारण सत्तामा सहभागी रहेका र प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका कुनै पनि नेताका विरुद्ध अख्तियारले मुद्दा लगाउने हिम्मत सित्तीमित्ती गर्दैन। तर मैले भनिहालेँ, निजामती कर्मचारी क्षेत्रमा सबैभन्दा माथिल्लो निकायको व्यक्तित्व मुख्य सचिवका विरुद्ध मुद्दा लाग्नु भनेको यो चान्चुने विषय होइन। सरकारले अथवा मन्त्रीहरूले अथवा प्रधानमन्त्री स्वयंले सरकारी नीति तय गरेका हुन्छन्। त्यो नीतिभित्र रहेर अथवा आदेश पालकको रूपमा निजामती क्षेत्रका कर्मचारीहरू, चाहे सचिवहरू हुन्, चाहे उपसचिव हुन्, चाहे सहसचिव हुन् अथवा मुख्य सचिव नै किन नहुन्, आदेश पालक हुन् उनीहरू। आदेश पालकको भूमिका बाहेक उनीहरूको अरू कुनै किसिमको भूमिका रहँदैन। यदि राजनीतिक नेतृत्वहरूले, प्रधानमन्त्री तथा मन्त्रीहरूले रोक्ने हो भने निजामती कर्मचारीहरूले कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनन्। त्यहाँ मन्त्रीको अथवा प्रधानमन्त्रीको सहमति आवश्यक हुन्छ। म एउटा दृष्टान्त दिन चाहन्छु दर्शकवृन्द। केही वर्ष अगाडि निकै चर्चित काण्ड छ। आन्तरिक राजस्व विभागका महानिर्देशक हुनुहुन्थ्यो चुडामणि शर्मा। चुडामणि शर्मालाई ठुलो आरोप लाग्यो। उहाँलाई अख्तियारले यसै गरी जसरी अहिले वैकुण्ठ अर्याल निलम्बनमा पर्नुभएको छ, मुद्दा दायर भएको छ उहाँको विरुद्धमा, यस्तै गरी चुडामणि शर्माका विरुद्धमा पनि मुद्दा दायर भएको थियो। चुडामणि शर्माको अपराध के थियो भनेपछि त्यो बेला एउटा आयोग निर्माण भएको थियो कि कर फर्छ्योट आयोग, त्यो आयोगको नाम थियो कर फर्छ्योट आयोग भनेर सरकारले गठन गरेको एउटा आयोग थियो। त्यो आयोगको सदस्य सचिवको भूमिकामा आन्तरिक राजस्व विभागका महानिर्देशकको हैसियतले चुडामणि शर्माको भूमिका रहेको थियो। त्यसमा सरकारबाट एउटा नेपाली काङ्ग्रेसबाट नियुक्त, एकजना नेकपा एमालेबाट नियुक्त, दुईजना सदस्यहरू थिए कर फर्छ्योट आयोगमा। यो तीन सदस्यीय कर फर्छ्योट आयोगले उद्योगपति व्यापारीहरू जो करदाताहरू हुन् उनीहरूले कर तिर्नुपर्ने अवस्थामा कर नतिरेर विलम्ब गरेको र राज्यलाई ठगेको छानबिन गरेर उनीहरूले पत्ता लगाउने हो। त उनीहरूलाई यस्तो अधिकार दिइएको थियो कि सरकारले कानुन बनायो, सरकारले कानुन बनाएर त्यो संसदबाट पारित गराएर त्यसलाई कार्यान्वयन गराउने काम सरकारको हो। त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर रामशरण महतजी, नेपाली काङ्ग्रेसका नेता। उहाँले नै नियुक्त गरेका व्यक्ति एकजना नेपाली काङ्ग्रेसका र माधव कुमार नेपालजीले नियुक्त गरेका एकजना नेकपा एमालेका। यी तल्लो तहका कर्मचारीहरू भन्दा पनि हुन्छ र तल्लो तहका कार्यकर्ता भन्दा पनि हुन्छ। दुईजनालाई उहाँहरूले नियुक्त गरेको र एकजना सरकारी कर्मचारीको नाताले चुडामणि शर्मा त्यो आयोगको 3 सदस्यीय जिम्मेवारी बोकेको आयोग थियो। त्यो आयोगले कर फर्छ्योट गर्ने क्रममा यस्तो ब्रह्मलुट गरिदियो कि अरबौं रुपियाँ राजस्व असुल गर्नुपर्ने व्यापारीहरूलाई 2 लाख रुपियाँमा अरू सबै छुट, 2 लाख रुपियाँ करतिर अरू बाँकी सबै छुट। अनि ऐन कस्तो बनाइएको थियो रामशरण महतजीको विशेष अगुवाईमा, त्यो बेला कर फर्छ्योट आयोगले छानबिन गरेर निर्णय गरेका कुनै पनि मुद्दा कुनै पनि निकायमा प्रश्न उठाउन पाइने छैन अथवा कुनै निकायमा मुद्दा लाग्ने छैन भनेर कानुन बनाइयो। त्यो कानुनको मातहतमा रहेर ती आयोगका सदस्यहरूले निर्णय गरे। धमाधम कति लुटे, कति उनीहरूले मुनाफा लिए र त्यो मुनाफा लिएको रकम निश्चित रूपमा त्यो कानुन बनाउने जो राजनीतिक नेताहरू हुन्, जो राजनीतिक दलका जिम्मेवार व्यक्तित्वहरू हुन्, उनीहरूले हिस्सा पाएका होलान् कि पाएका होइनन्। यो गम्भीर बनाऊ। फेरि दोहोऱ्याएर भन्छु यो विषयलाई। कानुन जसले बनायो, कसले बनायो? सरकारले बनायो। के कानुन बनायो? कर फर्छ्योट आयोगले छानबिन गरेको र निर्णय गरेको फाइल कसैले पनि प्रश्न उठाउन पाउने छैन, कुनै निकायमा उजुर लाग्ने छैन। यो कानुन बनाइयो। यो कानुनको दफामा टेकेर कर फर्छ्योट आयोगले कर मिनाहा गर्यो धमाधम। त्यो बेला गोर्खा ब्रुवरीले मुनाफा पाएको छ, अल्का अस्पतालले पाएको छ, अरू तमाम छन् उद्योगपतिहरू, गोल्छा अर्गनाइजेसनले मिना पाएको छ, दर्जनौले मिना पाएका छन्। त्यसबाट त्यो मिना पाउने उद्योगपति आवरणका, व्यापारी आवरणका विभिन्न व्यक्तित्वहरू छन्, जसको कारणले गर्दा खरबौं रुपियाँ राज्यलाई नोक्सानी पुर्याएर व्यापारीहरूलाई मुनाफा दिलाएर यी 3 सदस्यीय आयोगका कर्मचारीहरू मालामाल भएका छन् र यिनीहरूले आफ्नो मालिक अथवा राजनीतिक नेता उनीहरूलाई कति नजराना पुर्याएका होलान् अनुमान गर्ने मात्र कुरा हो, किनभने यति भनेर ठोकुवा गर्न सक्ने अङ्क हामीसँग प्राप्त छैन। अनुमान गर्न सक्छौँ। कुनै व्यापारीले 5 करोड राजस्व तिर्नुपर्ने ठाउँमा 2 लाख मात्र तिरेर पनि छुटकारा पाएको छ। यस्तो छुटकारा पाउनेमा अस्पतालहरू पनि छन्, केही उत्पादन गर्ने उद्योगपतिहरू पनि छन्। यी विभिन्न निकायबाट यसरी आउनुपर्ने राजस्व एकातिर राज्य ठगिएको छ, सरकार ठगिएको छ, तर राजनीतिक दलका नेताहरू मालामाल भएका छन् र त्यो आयोगका जिम्मेवार पदाधिकारीहरू मालामाल भएका छन्। यसरी राज्य चौपट हुँदै चौपट हुँदै चौपट हुँदै आर्थिक रूपमा देश कङ्गाल हुँदै र जनता आर्थिक रूपमा थिचिँदै मिचिँदै अझ कङ्गालीकरणको बाटोतर्फ जाँदै यो अवस्था विकसित भइरहेको हो। अहिले वैकुण्ठ अर्यालमाथि लागेको जो अभियोग हो टेरामक्स खरिद प्रकरण, यो प्रकरणमा तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा, यी विभिन्न सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहेका व्यक्तिहरूको जिम्मेवारी कति छ, उनीहरू कति दोषी छन्, यो छानबिन हुने कि नहुने? अब आउनुपर्छ। वैकुण्ठ अर्यालले हिम्मत गरेर मुख्य सचिवको भूमिकामा निष्कलङ्कित व्यक्तित्वको रूपमा अहिलेसम्म चर्चा कमाएका व्यक्ति हुन्। यी पात्र इमान्दार पात्र पनि हुन्, इमान्दारको रूपमा पनि यिनले नाम कमाए, भ्रष्टाचार विरोधी व्यक्तित्वको रूपमा पनि यिनले नाम कमाए, तर अन्तिममा चरम भ्रष्ट व्यक्तिको रूपमा अख्तियारबाट डामिएर निजामती क्षेत्रको महत्त्वपूर्ण निकायमा पुगेर आफ्नो जीवनमा एउटा कलङ्कको दाग लाग्यो। यो कलङ्कको दाग म जसरी पनि पखाल्छु, यो दाग लाग्न दिन्न भन्ने वैकुण्ठ अर्यालले हिम्मत लिएका छन्। उनी सर्वोच्च अदालतमा न्यायको निम्ति जाँदैछन्, यो जानकारी लगभग बाहिर सार्वजनिक गरिसकेका छन्। तर यति बेला वैकुण्ठ अर्यालले अझ दरिलो मुटु बनाएर हिम्मत गरेर यदि भ्रष्टाचारमा डामिनै पर्ने भएछ भने पनि यो काण्डको भण्डाफोर गरेर यो देशलाई लुट्ने को को हुन्, कसको निर्देशनमा यो बाध्यता साथ टेरामक्स प्रकरणमा र स्टिकर प्रकरणमा काम गर्न परेको हो, देखिएको कुरा छ, जगजाहेर कुरा छ। ललिता निवास जग्गा प्रकरणमा के भयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा के भयो, पशुपतिमा 108 किलो सुनको जलहरी लगाउने प्रकरणमा के भयो, गिरिबन्धु टी स्टेट प्रकरणमा के भयो, व्हाइट बडी विमान खरिद प्रकरणमा के भयो, सुन तस्करी प्रकरणमा के के भयो। यो देशका उच्च ओहदावाल राजनीतिक खोल ओढेका भ्रष्ट व्यक्तिहरू नाङ्गे झार भइसकेका छन्। धेरैले जेल भोगिसकेका छन्, धेरै जेलमै छन्, धेरै जेल जाने क्रममा लावा लस्कर भइरहेकै छन्। अहिले नयाँ जिम्मेवारीमा आएका गृहमन्त्री रवि लामिछानेले आफ्नो टेबलमा मैले 3वटा फाइल खोल्न बाँकी छ, यी 3वटा फाइल खोले भने धेरैजसो नेताहरू, पुरानो जिम्मेवारी सम्हालेका नेताहरू जेलमा लावा लस्कर हुनेछ भनेर उनले बारम्बार बोलिरहेका छन्। तर ती फाइल खोल्न सकिरहेका छैनन्। मलाई के लाग्दछ भने निजामती कर्मचारीहरू मध्येमा सबभन्दा उच्च होदामा बसेर जिम्मेवारी सम्हालेका वैकुण्ठ अर्यालसँग यो सबै जानकारी नहुने कुरा होइन, सबै जानकारी छ। खोल्नुहोस्, हिम्मत गर्नुहोस्। आफू जब डामिनु परिरहेको छ भने, आफू बदनाम हुनु परिरहेको छ भने अरू कसैका अनुहार किन बचाउने? सबै भ्रष्टहरूलाई नाङ्गे झार पारिदिनुहोस्। यो वैकुण्ठ अर्यालले हिम्मत गर्नुपर्छ। यदि उहाँले हिम्मत गरिदिने हो भने मलाई लाग्छ नयाँ राजनीतिक व्यक्तित्वको रूपमा उदाएका गृहमन्त्री रवि लामिछाने जस्ता पात्रहरूको निम्ति पनि केही गर्ने हुटुटी हुनेछ र गर्ने हिम्मत पनि बढेर जानेछ। त्यसकारण पुराना राजनीतिक दलका नेताहरूबाट आज्ञापालकको रूपमा काम गर्दै गर्दा धेरै कर्मचारीहरू भ्रष्टाचारको आहालमा डुबुल्की मारेकै छन्, यसमा कुनै शङ्का छैन। हुनसक्छ वैकुण्ठ अर्याल पनि त्यो भूमिकामा बिटुलिनु भएको हुनसक्छ, उहाँ पनि दण्डित हुनुपर्ने ठाउँमा पुग्नु भएको हुनसक्छ, उहाँले दस्तखत गर्नुभएको हुनसक्छ, तर आज्ञापालकको रूपमा दस्तखत गरेको हुनुपर्दछ। यदि त्यस्तो अवस्था हो भने निश्चित रूपमा भण्डाफोर हुनेछ र अहिले प्रचण्ड नेतृत्वको सरकारले पनि यस्ता काण्डहरूको भण्डाफोर हुँदै जाने हो भने निकै सङ्कटको सामना गर्नुपर्ने अवस्था विकसित भएर जानेछ। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको व्यक्तिले नेतृत्व गरेको अहिलेको यो सरकार हो। यो सरकारको मुख्य सचिवको जिम्मेवारी सम्हालिरहेका व्यक्ति भ्रष्टाचारमा कलङ्कित भएर जाँदाखेरि नैतिक जिम्मेवारी प्रधानमन्त्रीमा पनि आउँछ, सरकारको नेतृत्वमा पनि आउँछ। वास्तविकता के हो उजागर गर्न सक्नु पर्दछ। यदि प्रधानमन्त्रीको पनि दोष छ भने मेरो पनि नैतिक जिम्मेवारी हो भन्ने सोचेर त्यो महसुस गरेर सत्ताबाट बाहिरिने हिम्मत पनि गर्न सक्नु पर्दछ। के त्यो नैतिक जिम्मेवारी नेपालका राजनीतिक दलका नेताहरूमा आउन सक्ला? नीतिगत निर्णयकर्ताहरूलाई चोख्याउने र नीतिगत निर्णयकर्ता नेताहरूको आज्ञा पालकको रूपमा कर्मचारीहरूले दस्तखत गर्ने र ती कर्मचारीहरू डामिने, निलम्बित पर्ने, दाग लगाएर निकालिने यो अवस्थाको अन्त्य कहिले हुने हो? हामीले प्रष्ट रूपमा देखेका छौँ ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयकर्ताहरू किन चोखिए अनि कर्मचारीहरू किन डामिए? त्यसपछि त्यही नीतिगत निर्णयको आधारमा खोलिएको व्यापार जग्गा खरिद बिक्री अनि जग्गा खरिद बिक्री गर्नेहरू किन जेल जीवन भोग्नु पर्यो? यो प्रश्नको जवाब वैकुण्ठ अर्यालको हिम्मतले पनि, उनले साहस बटुलेर अगाडि आफूलाई बढाउन सके भने त्यसले पक्कै पनि दिनेछ। आशा गरौँ वैकुण्ठ अर्यालको हिम्मतले धेरै काण्डहरूको भण्डाफोर गर्न सक्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।